हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। आज 2081 असार 8 गते शनिबारको दिन श्रम संस्कृति पार्क क्षेत्रको विश्वास क्षेत्रमा बिहान 8 बजेदेखि बिहान 12 बजेसम्म वृक्षारोपण कार्यक्रम भएको थियो। विश्वास क्षेत्र वरिपरि लगभग 1500 देखि 2000 को हाराहारीमा बोट बिरुवा 200-300 जना श्रमदाताले वृक्षारोपण गरेका थिए। सो कार्यक्रम सके बित्तिकै एसडीएस रक गार्डन उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम थियो। सो कार्यक्रममा मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र विक्रम बेघा लगायत अन्य वडाका वडाध्यक्षहरू र कार्यपालिका बैठकका सदस्यहरू उपस्थित थिए। साथै हजारौंको सङ्ख्यामा कार्यक्रम हेर्न र श्रम संस्कृति पार्क हेर्ने पर्यटकको बाक्लै उपस्थिति रह्यो। दर्शकवृन्द, आज म सो कार्यक्रमको ड्रोन भ्यू लिएर आएको छु। एसडीएस रक गार्डन उद्घाटन हुँदै गरेको दृश्य र एसएनएस पार्क, एसडिबी पार्क र श्रम संस्कृति पार्कको आरा धरान समेत गरी सो क्षेत्र वरिपरिको ड्रोन भ्यू बनाएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर केही कमी कमजोरी वा सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्ट बक्समा छोड्नुहोला। हस्त, धन्यवाद सेवारो।
डिजिटली पनि राम्रो जबरजस्तै छ। मेन चाहिँ मिठो स्वादहरू, मिठा मिठा स्वादहरू छ। त्यहाँ हामी यहाँ क्लबहरूलाई पनि डिजाइन भएर करौली 70% अलिकति प्रशस्त हुन्छ ठन्डामा। अनि त्यसले गर्दा हामी यहाँ हरेक मेन मेन मिठो स्वादहरूमा हामी यहाँ सिजनको प्रशस्त सेवा ल्याउँछौँ। जसले गर्दा भिजिटरहरू आएर आफूहरूको खानेको स्वादहरूको उहाँले पनि उहाँका नजानी संसारमा संसारको कुराहरूमा इन्जोय गर्नुहुन्छ, आतिथ्यले पनि गर्दैछ आशाहरू त्यस्तै गरेर हामीले
शनिबार। मेरो लाउरे भाइ आइरहेको कि
भिडाइ गरेको कारणले यो प्रभावित भएको छ। जस्तै अनि सुरुमा हामीले सोचेको थियौँ हामीले यो धरानमा एक हजार 2500 रुपियाँ सञ्चालन हामीले होल श्रम संस्कृति पार्कमा गरेको र यो महत्त्व चाहिँ कस्तो भयो भनेदेखि मेन क्लबमा भएको छ उहाँले क्लबमा आफ्नो परिवारसँग उपस्थित हुनुहुन्छ।
माइतीले
आजको विश्वास गर्नुभयो भनेर आइदिनु भएको अनि साथमा तपाईँको आशीर्वाद हामीले गर्छ, सेवाको पानी हुन्छ र तलहरूको चासो गर्नुभएको छ। र यो पैसा पनि हामीले नेपालीलाई पनि यो यत्रो चमत्कार भनेको हाम्रो कलाका मान्छेहरूले हो। यो हामीले यहाँ कलाका मान्छेहरूले छ र जो मान्छेले गर्दा यस्तो मान्छे भएको छ। अनि उहाँको जिम्मेवारी के हुन्छ भनेदेखि यहाँ आएर उहाँ र उहाँको परिवारको हिसाबले पनि एउटा पर्यटक चाहनाहरू हुन्छ अथवा चाहनाहरू हुन्छ। अनि त्यसले गर्दा हामी यस्तो सेवा गर्नु। त्यो पनि मानिसको तल सुरुमा चाहिँ बोट बिरुवाहरू अलिकति सेवा गर्नुहुन्छ र त्यसले गर्दा हामी यो पैसा पनि राम्रो भयो। अर्को चाहिँ धन्यवाद, हामीले पनि खालि डिजिटली पनि राम्रो जबरजस्तै छ। मेन चाहिँ मिठो स्वादहरू, मिठा मिठा स्वादहरू छ। त्यहाँ हामी यहाँ क्लबहरूलाई पनि डिजाइन भएर करौली 70% अलिकति प्रशस्त हुन्छ ठन्डामा। अनि त्यसले गर्दा हामी यहाँ हरेक मेन मेन मिठो स्वादहरूमा हामी यहाँ सिजनको प्रशस्त सेवा ल्याउँछौँ। जसले गर्दा भिजिटरहरू आएर आफूहरूको खानेको स्वादहरूको उहाँले पनि उहाँका नजानी संसारमा संसारको कुराहरूमा इन्जोय गर्नुहुन्छ, आतिथ्यले पनि गर्दैछ आशाहरू त्यस्तै गरेर हामीले उहाँहरूको उहाँले पनि हामी वडाका भर्ने जाने क्षमताको वृक्षारोपणको कुराहरूमा इन्भल्भ गराउनु भएको छ। एनटिसीले पनि हामीलाई मद्दत गरेको छ भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसै गरेर हामीले एउटा रक भारत प्रोजेक्ट पनि सञ्चालन गरेका छौँ। यो कुरा भित्र गरेको कारणले हामीले प्रभावी भएको कारणले चाहिँ हामी सुरुमा हाम्रो उद्देश्य चाहिँ हामीले यो मन्त्रालयलाई भनेका थियौँ, तर आइसिसी एप्लिकेसनमा हामीले यो।
हाम्रो गार्डनमा भन्नाले तपाईँ आइपुग्नेदेखि सम्पूर्ण हामीले यो होल तल फर्सी काट्ने गर्दछौँ र यो मलतलमा कस्तो भन्छ भने हामीले मेजर प्लान्टहरू रोपिसक्ने गर्छौँ। चारले तल हामीले बरुवा तल फर्सी काट्ने हुन्छ। पानीले डिस्टर्ब गर्ने नभएर नगर्ने उद्देश्यले अनि साथमा तपाईँको तल भएको कुरा हुन्छ, तलको पानी हुन्छ र तल भएको बाँसहरू रोपिँदाखेरि र यो पैसा पनि हामीले नेपालीलाई चाहिँ अब यस्तो श्रमदाताहरू चाहिँ हाम्रो सानो मान्छेहरू, अहिले हामीले जग्गा जग्गामा लाने गर्दछौँ। र जो लाने गर्छ उस्तै मात्रै घर हुन्छ। अनि हरेक मान्छेको जिम्मेवारी के हुन्छ भन्दाखेरि उहाँ आएर अब आमा र उहाँको परिवारको हिसाबले पनि आएर बरुवा चारा हुन्छ अथवा चाराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो हुन्छ सेवा गर्छ भन्ने यो पनि सानो मान्छेको तल सुरुमा चाहिँ बोटमा चाहिँ बोट बिरुवा लाएर अलिकति बेसी राम्रो हुन्छ पनि र त्यसले गर्दाखेरि एउटा चाहिँ राम्रो बाटो भयो। र अर्को चाहिँ कुरो बाटोमा हामीले चाहिँ अलिकति फेरि प्रैक्टिकली र फिजिकली पनि राम्रो जबरजस्तै छ। हाम्रो यहाँ मेजर प्लान्टहरू, विभिन्न विभिन्न प्लान्टहरू छ। किनभने हामी यहाँ इभन म आफूलाई पनि बिजानु भएर म करौली 70% 80% प्लान्टै चिन्दिनँ। होइन, त्यसले गर्दा हामीले यहाँ हरेक मेन मेन मेजर प्लान्टहरूमा हामी यहाँ सिमलको प्लान्ट पनि भित्र आउँछौँ। जसले गर्दा भिजिटरहरू आएर के चाहिँ हामीले त्यो प्लान्ट जनकपुरको कुरा हामीले होल तल फर्सी काट्ने गर्दछौँ। र यो मलतलमा कस्तो भन्छ भने हामीले मेजर प्लान्टहरू रोपिसक्ने गर्छौँ। चारले तल हामीले बरुवा तल फर्सी काट्ने हुन्छ। पानीले डिस्टर्ब गर्ने नभएर नगर्ने उद्देश्यले अनि साथमा तपाईँको प्लान्ट भन्ने कुरा हुन्छ, र त्यसले गर्दाखेरि एउटा चाहिँ राम्रो बाटो भयो। र अर्को चाहिँ कुरो बाटोमा हामीले चाहिँ अलिकति फेरि प्रैक्टिकली र फिजिकली पनि राम्रो जबरजस्तै छ। हाम्रो यहाँ मेजर प्लान्टहरू, विभिन्न विभिन्न प्लान्टहरू छ। किनभने हामी यहाँ इभन म आफैलाई पनि बिजानु भएर म करौली 70% 80% प्लान्टै चिन्दिनँ। होइन, त्यसले गर्दा हामीले यहाँ हरेक मेन मेन मेजर प्लान्टहरूमा हामी यहाँ सिमलको प्लान्ट पनि भित्र आउँछौँ। जसले गर्दा भिजिटरहरू आएर के चाहिँ हामीले त्यो प्लान्ट जनकपुरको कुरा हुन्छ, इन्जोय गर्छ भन्ने छ। ताकि त्यसले पनि हामीले गर्दछौँ। त्यसले गर्दा हामीले एउटा घर हाउस प्रोजेक्ट पनि लगाएर दिएको छौँ। विभिन्न भित्र लगाएको कारणले हामीले तरारी भएको ठाउँ जस्तै अनि सुरुमा हामीले त्यो चाहिँ हामीले यो हाम्रो गार्डनमा भन्नाले तपाईँ आइपुग्नेदेखि सम्पूर्ण हामीले यो होल तल फर्सी काट्ने गर्दछौँ। र यो मलतलमा कस्तो भन्छ भने हामीले मेजर प्लान्टहरू रोपिसक्ने गर्छौँ। चारले तल हामीले बरुवा तल फर्सी काट्ने हुन्छ। पानीले डिस्टर्ब गर्ने नभएर नगर्ने उद्देश्यले अनि साथमा तपाईँको प्लान्ट भन्ने कुरा हुन्छ, र तल भएको बाँसहरू रोपिँदाखेरि र यो पैसा पनि हामीले नेपालीलाई चाहिँ अब यस्तो श्रमदाताहरू चाहिँ हाम्रो सानो मान्छेहरू, अहिले हामीले जग्गा जग्गामा लाने गर्दछौँ। र जो लाने गर्छ उस्तै मात्रै घर हुन्छ। अनि हरेक मान्छेको जिम्मेवारी के हुन्छ भन्दाखेरि उहाँ आएर अब आमा र उहाँको परिवारको हिसाबले पनि आएर बरुवा चारा हुन्छ अथवा चाराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो हुन्छ, सेवा गर्छ। यो पनि सानो मान्छेको तल सुरुमा चाहिँ बोटमा चाहिँ बोट बिरुवा लाएर अलिकति बेसी राम्रो हुन्छ पनि, र त्यसले गर्दाखेरि एउटा चाहिँ राम्रो बाटो भयो। र अर्को चाहिँ कुरो बाटोमा हामीले चाहिँ अलिकति फेरि प्रैक्टिकली र फिजिकली पनि राम्रो जबरजस्तै छ। हाम्रो यहाँ मेजर प्लान्टहरू, विभिन्न विभिन्न प्लान्टहरू छ। किनभने हामी यहाँ इभन म आफैलाई पनि बिजानु भएर म करौली 70% 80% प्लान्टै चिन्दिनँ। होइन, त्यसले गर्दा हामीले यहाँ हरेक मेन मेन मेजर प्लान्टहरूमा हामी यहाँ सिमलको प्लान्ट पनि भित्र आउँछौँ। जसले गर्दा भिजिटरहरू आएर यो ठाउँमा एकपल्ट आइसकेपछि संसारमा हामीले होल कला संस्कृतिप्रति गर्व गर्नु पाइन्छ। र कलाको कस्तो भन्छ भने एउटा रङ्ग चलाएर भएको पनि कुरा छ। कलाले एउटा आफ्नो परिवार चलाइसकेको छ।